झुकेगा नहीं। दामी दामी मजा आइरहेछ आज त।
6.5 hours later.
राति 12 बजिसक्यो हेर्नु, डरले अगाडिबाट पिटेकादेखि हेर्न।
मिरर हेर्न थाल्यो भने उता मान्छे हान्छु भनेर फेरि।
अच्छा।
गाडी के भएको रहेछ कि यहाँ, त्यही भएर यस्तो जाम परेछ। So hello everyone, welcome back to my channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ मनोकामना जाँदैछौँ हामी होइन। चिसो चिसो भयो त, आयो अलिअलि चिसो चिसो रहेछ हौ बिहान। अनि आज हामी मनोकामना मन्दिर जानु चाहिँ कति पहिलादेखिबाट इच्छा थियो कि जाने जाने भनेको, कहिले के कहिले के भएर टाइमिङ मिलिरहेको थिएन के गाइस मेरो। अनि यसपालि चाहिँ अनि त्यसपछि ठ्याक्क मिलिहाल्यो र जाउँ भनेपछि ल जाउँ जाउँ भनेर अनि त्यसपछि जाँदैछौँ हामी। बिहान नुहाएर पनि होला मलाई यस्तो चिसो फिल भएको, चिसो भइदिरहेको क्या। अनि त्यसपछि हामी केटीहरू जाँदैछौँ। अब केटीहरू को हो भनेर त हजुरहरूलाई मैले भन्नै पर्दैन, हजुरहरूले चिनिहाल्नुहुन्छ होइन। अनि त्यही हो कुरा, केटीहरू त बिजी मलेर कुर्दैछन्, म चाहिँ यताबाट निक्लिन्छु। अनि उतै पेट्रोल हाल्छु, पेट्रोल हाल्नु पनि बेला भएको छ क्या मेरो, पेट्रोल अब उतै गएर हाल्छु। हेलो गाइस,
अझ फोन सोन पनि पो उठाउँदैन, काट्छु पो है।
बोल्न नमिलेको म उठिसकेँ भने तल म ट्याक्सी गरेको थिएँ क्या।
कहाँ गरे?
त्यहाँ हेर त कपाल बाट्नु एकछिन ल दाइ, के अरे मैले कपाल बाट्नु पऱ्यो यहाँ छोडेर आएको छ, उता गएर गएर बाट्छु। धुलोले त ओडी बाबा लगाउँछ, फेरि भाइको लगाइदिन्छु। अनि मजा आउने क्या है गाइस बिहान राइड हान्दाखेरि होइन। तर कस्तो हुन्छ नि, एक टाइममा जाने भनेर कुरा हुन्छ, तर त्यो टाइमिङमा पुगिँदैन होइन। अनि त्यो टाइममा नपुगेपछि ढिला हुन्छ, अनि ढिला भएपछि यस्तै हुन्छ, तर पुगिन्छ। हामीलाई कति नै टाढा धेरै लाग्यो भने के अरे 2-3 घन्टा लाग्छ होइन, र 4 घन्टा लाग्यो पनि होइन, बिस्तारै आनन्दले 4 घन्टा लाग्यो पनि केही फरक परेन, 8 घन्टा भइहाल्यो। अनि त्यसपछि अनि के अरे अब त्यहाँ मन्दिरमा पूजासुजा गर्दाखेरि 2 घन्टा 2 घन्टा छुट्याइदिएको क्या गाइस, मैले बेसी अलिक बेसी बेसी छुट्याइदिएको। आनन्दले आउँदैन आइपुगिन्छ, टेन्सन छैन। आफ्नो मनोकामना जानलाई केटीहरूले दाबेको अब होइन दाब्नु पर्ने हुन्छ। अब मैले दाबेँ, अफ रोडमा त सकिँदैन है, अनि मजाले यिनीहरूसँग भेट्न सिधा बाटोमा चाहिँ अलिअलि सकिन्छ कि। सडक पनि यस्तो भएको गाइस, यहाँ पनि आइपुग्छ नि सफा भएर होला। आफूलाई कति टाढो आएको फिल भइदिरहेको क्या। आया यतिर लास्टै यो कस्तो साह्रो टाइपको छ क्या यो। मन्दिर पनि आइपुग्यौँ गाइस हामी। जान्छन्। अब एकचोटि रोकेपछि केटीहरूलाई भेटाउनै गाह्रो पर्छ कि गाइस। हामी चाहिँ उताबाट जाँदैन, यताबाट जान्छौँ। यताको बाटो त सफै सकेर यताको यो बाटो मैले पहिला धेरै पहिला आएको थिएँ। के भन्छ केटी? बिचमा हिँडाउँछु भनेर खालि पछाडिबाट अगाडि आउँछ नि, तेरो हाल्यो। म सक्दिनँ कि गाइस, म हराउँछु अहिले यिनीहरूको फ्लोमा हिँड्न सकिनँ भने त्यो खालि ओभरटेक हान्थेँ।
यसले छोडेर हिँड्छ क्या, म लास्टमा हिँड्छु। म लास्टमा हिँड्छु।
यसलाई माया लाग्दैन क्या, यसलाई साथीको माया त तल माया भन्ने केही छँदै छैन क्या केटी, तेरो मन ढुङ्गाको।
लाग्दैन। छैन, के गर्छस्? अगाडिबाट पनि
जब तैँले गाडी ओभरटेक गर्छस् नि, त्यसपछि मिररमा हेर्नु कि आइसकेको छ कि छैन है।
ओके। मिरर हेर्न थाल्यो भने उता मान्छे हान्छु भनेर फेरि म फेरि नन हेरिदिन्छु नि मिरर हेर्न थाल्यो भने। यो समस्या छ क्या हो।
हो।
मिरर हेर्न थाल्यो कतिचोटि यो बानी मैले हटाएको हो क्या, धेरै मिरर हेर्ने भएर होइन।
अँ
मिरर हेरेको हेरेको कारण दुई तिनचोटि मान्छे झन्डै ठोकेको थियो। त्यही भएर म मिरर हेर्दिनँ क्या अचेल।
आयो, म चाहिँ घरिघरि हेर्दा हेर्दै
यहाँ हो राम्रो।
भर्खर खुल्दैछ, टाइम लाग्छ होला नि त फेरि।
ऊ दुध पाकिसक्यो।
एउटै हो।
ल हामी चाहिँ यहाँ चिया खान्छौँ बसेर।
अघि मैले त्यहाँ कस्तो फ्रेस डुनट बनाइराखेको देखेको थिएँ, मलाई खम खम लागिरहेको।
के चाहिँ
के जान्छ पूजा गर्नु।
डुनट।
मैले त सातो खाएर आएको।
म त्यसो भन्छु त कुकुरले दुध खान नपाइकन यसलाई अगाडि खाएर आएको हुन्छ भनेर।
मलाई यिनीहरूको भरोसा लाग्दैन क्या, यिनीहरूले कतिखेर कहाँ लगेर खुवाउँछ थाहा छैन। वा तातो तातो भयो चिया खाएर अब निस्क्यौँ। अनि मैले चाहिँ जर्सी लगाएँ, अघि टी सर्ट लगाएको थिएँ। जर्सी किन्नु छ क्या गाइस, मेरो जर्सी अब नेक्स्ट राइडमा चाहिँ लिनु पर्ला एउटा। चेन लगाएको छु कि नै भनेर हेरेको। मलाई चाहिँ फेरि उखुमै चिसो हुन्छ क्या, लास्टै चिसो हुन्छ मलाई फेरि। मलाई यहाँ जाडो हुन थालिसक्यो। आइयो गाह्रो छ गाह्रो। केटीहरूले जिस्काइरहेको थियो, अझै यसले बाक्लो लगाएर आउँछ कि भनेर भन्दै थियो क्या। आइयो हो गाडीलाई कट्न पाए हुन्थ्यो, गाडी भयो भने ल्याङ हुन्छ क्या। आनन्द भयो अब यति भएपछि आनन्द हुन्छ क्या फेरि। धुलो पनि छैन रहेछ हौ गाइस, पुरा पिच भएर होला। धुलो त अहिले एकछिनमा भइहाल्छ अब। तर यसरी हिँड्दाखेरि वास्ता लाग्दैन क्या फेरि, धुलो सफा भएर हिँड्दाखेरि धुलो पऱ्यो भने दिमाग खराब हुन्छ। अहिले त ठिक छ। धुलो जान्ला हो खास। केटीले त टोपी बडा गाडी आएको छ। अनि आज चाहिँ हाम्रो मिस एमबीले अगाडि गाइड गरिरहेछ है हामीलाई। बाटो भन्दैछ रे, बाटो भन्दैछ। कस्तो फ्रेस फिल भइरहेछ क्या मलाई। हाम्रो बाइक यस्तो अफरोडको लागि बनेकै होइन क्या, कस्तो आवाज पाइदिन्छ त अफरोड हुँदाखेरि मुटुले सिरिङ सिरिङ हुन्छ क्या आवाज, बाइकको आवाज आएर। पेट्रोल हाल्नु पनि अब केटीहरूले रोक्छ होला, अगाडितिर छ पेट्रोलै छैन क्या गाइस मसँग त। सँगै हालौँला भनेर आइहालेँ घरबाट, छिटो छिटो हालेर आउनुपर्ने छ उतैबाट। हिजो राति नै, राति हाल्यो भने सजिलो हुन्छ नि त बिहान होइन, कहाँ पेट्रोल पम्प छिराख्नुहुन्छ, तर बिहान पेट्रोल पम्प छिर्यो भए नि हुन्थ्यो। धुलो उडाइ केटीले। ओहो दामी दामी मजा आइरहेछ आज त। अरू बेला पनि मजा आउँछ कि, तर आज झन् मजा आइरहेछ। ओह्रालोमा चाहिँ हात दुखाउने क्या, यस्तो घरहरू मलाई कस्तो मनपर्छ क्या, यो रातो माटोको घरहरू वा कस्तो मनपर्छ, पुरै नगर्नु। धार्के 12 किलोमिटर। यस्तो यो टावर हेर्ने बित्तिकै मलाई त्यो रिलको याद आउँछ क्या, के अरे त्यो के अरे मम्मी बाबाले मान्नु भएन भने टावरमा गएर चढिदिने क्या। आइयो मलाई खुब दामी लाग्यो त्यो। यतातिर त बस्नु पनि गजबको भएछ है अहिले त, बाटो पनि ठुलो छ, मजाको बाटो छ, आनन्द छ है। के हो खाली छ त बाटो। ए रातो माटो चिप्लो बाटो उडायो है केटीले, धुलो उडायो। अब त नि, अब त दसैँ तिहार पनि आउन लाग्यो, धेरै छैन, फुलहरू फुल्न थालिसकेछन्। हजुर हो त देख्नुभयो इँटा बनाउनेवाला, हेर्नु न कस्तो धुवाको नि, यसले गर्दा पनि पल्युसन बढ्छ होला है लास्टै। हेर्नु न कस्तो धुवा पो गएको छ त्यहाँ त, पुरा बादल लागे जस्तै भएको छ। ल ल ल यतातिर त पुरै रातो माटो पो रहेछ त। ल ल ल ल ल यता त बर्खाको बेला त दामी हुन्छ जस्तो छ। कस्तो दामी बाटो हेर्नु सिधो। मेरो आँखाले अहिले एउटा कुरा मात्रै खोजिरहेको छ, त्यो भनेको पेट्रोल पम्प हो क्या।
मायालु तिमी कता छौ, मायालु तिमी।
म यता छु, मायालु म यता छु।
मलाई चाहिँ भन्दिनँ।
के मायालु तिमी कता छौ, मायालु तिमी। हेर्न यो लुज भएर क्या के हुन्छ हुन्छ भने यो
खोलेर फाल्दै जाँठो
हो भने फालिदिन्छु म। यसले यस्तो ल्याङ हान्छ अनि मलाई बोक्नै मन लाग्दैन क्या,
किन बोकेको?
सधैँ एउटै ब्याग भएर क्या।
यहाँ आइज आइज, यो लगा।
ढुक्क भयो। पेट्रोल पम्प आएर बाइकले घ्याच घ्याच हानिसकेको थियो क्या मेरो त पुरै।
हालिदिनु त, हालिदिनु।
न सल्पेलाई हेरेर ए यता भयो भयो, धन्न पेट्रोल पायो गाइस, आनन्द भयो। किन
उठाइदिनु पर्ने होला नि त।
पर्दैन यहाँ त, खाल्टो बाटो मात्रै हो। त्यही पनि तिमीलाई thank you उठाइदिएकोमा। हिँड्न अगाडि हिँड्न। पेट्रोल सेट्रोल नि हाल्यौँ अनि अब लाग्दैछु। जहाँ गए पनि ग्याच ग्याच भइसकेको थियो, टेन्सन लागिसक्यो, आउँदैन पेट्रोल तिमी कता छौ भनेछु म। के हो साइब्याग कस्तो क्या धेरै बाटो त बनिसकेको रहेछ, अफरोड छ होला भनेको अफरोडै छैन रहेछ। हेलो गर्नुभयो। झुकेका नै, झुकेका नै, झुकेका नै।
हस् त ल, धन्यवाद। बाटो अप्ठ्यारो छ, राम्रो छ, सुरक्षित भएर गर्नु होला।
हस् ल, आज चाहिँ साथी नभनिकन हाम्रो चेकिङ भयो लाइसेन्स। सत्य भन्नु पर्थ्यो।
अब यो अट्दैन र त।
यहाँ चाहिँ चेकिङ नै भइरहेको रहेछ गाइस। धुलो र त अनुहार त भाइजर लाग्छ, त्यो पनि कहाँबाट धुलो छिरेको मेरो मुखमा? नन भाइजर लाग्छ फेरि मैले। ल जाउँ,
पख्न
यहीँ बस्दिने हो र?
चेकिङ गर्दै बस्ने भाइ बस।
अँ
हुन्छ है।
चेकिङ गरेर बस्ने हो, बस त्यही हो। हस्, कस्तो स्विट सरहरू हुँदो रहेछ के। मैले अफरोड कहिले पनि त्यसरी हान्दैन थिएँ नि त, अनि आज मजाले अफरोड हानिरहेको छ, अनि केटीहरू कस्तो खुसी भइरहेछ कि, मलाई कति खुसी लाग्यो यिनीहरू खुसी भएको देखेर। अनि झन् त्यो कन्फिडेन्ट बिल्ड भयो कि अफरोड म त्यसरी चलाउँ, म बिस्तारै चलाउँथेँ अनि यिनीहरूले जान दिन्थ्यो कि म बिस्तारै स्लोमै चलाउने मान्छे हो क्या अफरोडमा। आज जे बल्ल बल्ल भनेर पुरा छिराएको, तर आज मजा पनि आइरहेछ, लास्ट मजा आइरहेछ राइड हान्नलाई। अफरोड पनि छ, दामी बाटो पनि छ, जस्तो बाटो छ। ला भाइ चलाउँछ। खोलाहरू चाहिँ हेर्नै पाएको छैन यहाँ, यो भाइजर लगाएर जहाँ आँखा देख्दै मरिछ होला, धुलो पनि आयो, फेरि बन्द गर्नु क्या हो। व्हाइट कलरको भाइजर हाल्नु पर्ने कि गाइस, मैले व्हाइट कलरको भाइजर हालेर लाएर आउनु पर्ने रहेछ। लगा भए चाहिँ मजा आउँछ, कालो भाइजर लाउँछु म देखिनँ क्या। बाटो चाहिँ कतै कतै यस्तो छ क्या, यो त अलि ठिकै छ, उता माथितिर चाहिँ कहाँबाट आएको होला यो पानी यतातिर? ए ऊ रहेछ नि त त्यहाँ। मलाई के गाइस रोकिदिनु भएन क्या, र गीत आउँदैन क्या, सुनेपछि मात्र गाउन आउँछ, नत्र गाउनै आउँदैन। नत्र मैले यस्तो दामी गीत गाउँथेँ, तर उताबाट गाडी आयो क्या, पऱ्यो। ल ल ल ल ल आयो। भेनमले चाहिँ बाइक धोएर आउनु भएको रे यस्तो बाटोमा चलाउनलाई। ठिक छ ठिक छ, धुनी नै यस्तो बाटोमा आउँदाखेरि धुनी हो। आयु के कस्तो तिम्रो मायालाई। ल अनि गाइस हामी यहाँ मनोकामना पनि आइपुगिसक्यौँ। केबल कार हेर्नु न कस्तो दामी देखिरहेछ, वाउ दामी देखियो नि। अनि हामीले चाहिँ यता पार्क गऱ्यौँ, ऊ यहाँनिर छ। अनि मेरो दुईवटा पुकुलीहरू यता छ।
मिस एङ्ग्रीले चाहिँ के सिक्यो होला त भन् त?
के सिक्यो? मुन्टो बाङ्गिसक्यो लुकिङ ग्लास हेर्दा हेर्दा।
यसले चाहिँ जहिले पनि छोडेर हिँड्ने काम गर्थ्यो होइन। अनि के सिक्यो भने नि राम्ररी लिड गरेर लिएर जान सिकेँ।
आज तिमीले कति राम्रो काम
अनि हाम्रो मिस सेलिनाले चाहिँ के सिक्नुभयो भने, के सिक्नुभयो?
के सिक्नुभयो होला भन्नु?
म त मजाले चलाएँ।
आज मैले राम्रो मजाले यसलाई नि भेट्न खोजेँ मैले, नत्र सक्दैन थियो, म बिस्तारै चलाउँथेँ। आज चलाएँ,
क्या खुसी
अब बिस्तारै घुमाउँछु पनि साथी। यसले हेर नाक काटेको थिएँ क्या, नाक जगाउनु भनेर बटाउनु पऱ्यो हेर्नु।
मलाई केही गर्दा नि सुख छैन क्या, यस्तरी लिएर हिँड्दा पनि यस्तो भन्छ यसले।
उनीहरू के गाई जे कुरा पनि मेरो ब्याचलर जोड्छन् के, किन क्या?
कतिको पढेकी रहेछ भनेर।
कस्तो माथिको जो पनि मेरो ब्याचलर जोइन गरिहाल्छ यो दुइटाले, तिमीहरूका नि तिमीहरूका। भिड हेर्नु न गाई, सबै डेन्जर भिड त यहाँसम्मको रहेको, यहीँसम्म रहेछ भिड त। गाह्रो छ, गाह्रो भइरहेछ। अब यहाँ फेरि लाइन पनि बस्नु पऱ्यो। हेर्न यसको ल यत्रो यहाँ ठाउँ हुँदा हुँदा ऊ त्यहाँबाट चढी। ठिक छ ठिक छ ठिक छ। मैले चाहिँ दिमाग लगाएँ लगाएँ, म त यतैबाट आएँ। आप लोग पशुपति गए? जाएंगे, अब जाएंगे। मेरा हिंदी थोड़ा सा वीक है कि मैं समझ जाती हूँ पर बोलने के लिए अटक जाती हूँ।
बहुत अच्छा है
ना। अयो
हम लोग का इधर ही है।
इधर नेपाल।
हाँ, मतलब हम लोग बस से आए हैं।
टूरिस्ट बस में।
टूरिस्ट बस में। अच्छा, कहाँ कहाँ का टूर?
हामी चाहिँ सबै ठिक छ। बिन्दास। ल केटीहरू हामी झरिसक्यौँ, अब हामी यहाँबाट जान्छौँ। कस्तो भएको होला है मेरो हालत त हेर्नु, धुलोले यस्तै हो, भाइजर लाउँदा नि के भयो भयो, धुलै धुलो छिरेको, कतै कतै यसो खोलेँ त्यही भएर पनि हुनसक्छ। अनि अब हामी यहाँ मन्दिरनिर आइपुग्न आँट्यौँ। राम्रो राम्रो हेर्नु न यहाँ। किनिदेऊ न भेनम, किनिदेऊ न भेनम, किनिदेऊ न मिस एङ्ग्री, किनिदेऊ न। लाइन त दह्रो छ जस्तो छ यता पनि। ठिक छ। मेरो चाहिँ साह्रो खुट्टा गलो, त्यसपछि म यहाँ अहिले बस्दैछु। केटीहरू उता धुपबत्ती गर्दैछन्, मैले चाहिँ सकिहालेँ। सो here अनि त्यसपछि अगाडि हट हट यता मन्दिर हेर्दै बसिरहेको छु, यता मन्दिर हेर्दै बसिरहेको छु। ठिक छ, अब तलतिर लाग्छौँ होला। खाना यहीँ खाने हो कि तल गएर खाने?
प्रसाद।
आनन्द आइरहेको छ क्या गाइस, यहाँ बस्नु यस्तो आनन्द आइरहेको छ, यस्तो पिस भइरहेको नि। जाने मन छैन तर जानुपर्छ। ए जाउँ, अब निक्लिन्छौँ हामी। घामले खुट्टा साह्रो पोल्यो यो पैताला। लाइन भन्नुहुन्छ भने आमै कति धेरै रहेछन्। अझै अहिले त नेपाली सबै इन्डियनै इन्डियन रहेछन् क्या, नेपाली त छँदै छैन। ठिक छ, कति मिठो लागेको यो जायो केटी। सबै इन्डियनै इन्डियन रहेछन्। हामी त नि के अरे, हामी नि इन्डियन जस्तो लाग्दो रहेछ। अनि हामीसँग पनि अनि हिन्दीसम्म बोल्दै हुनुहुन्छ कि म बिजी भइरहेको छु कि चपाउनु ल। अब हामीले यहाँबाट ल्याएको त अब यहाँबाट जुत्ता सुत्ता लाउँछौँ अनि हामी एक ठाउँमा गएर बसेर खाने भनेको। गाह्रो छ गाह्रो गाइज, भोक लागेर मर्नु भएको छ।
खसी माछा कोदो मकै फापरको ढिँडो अनि तातो तातो खानामा घिउ पनि स्वाइँ यहाँ झैँ राखेर खुवाउँछु यो काले दाइले। यतै गार्डनतिर बसेर खाएर जानुहोस्, मिठो खाना खुवाउँछु मेरो बहिनीहरूलाई।
दाइको बोली सुनेर आएको हामी त।
ल बस्नु, मिठो खाना पनि।
अनि हामी चाहिँ दाइकै बोली सुन्नु लागेको क्या अघि नै माथिबाट यहाँ बस्ने है भनेर। है गाइस, यहाँ चाहिँ खाना मिठो भएन, खाना फ्री रे ल। तर राम्रो छ एम्बियन्स बस्नको लागि, शीतल छ। हाम्रो खाना पनि आइसक्यो, अब हामी खाना खान्छौँ। खाना खान्छौँ, लास्टै भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ, यस्तो मजाले खाने। ल ल गर, अर्कै कहाँ गएको सुरु गर्नु, आउँदैछ अर्कै। ल अब हामी खाना खान्छौँ। होइन हाँसो नि मिठो तपाईँको त।
होइन ल फेरि फेरि आउँदा पनि नबिर्सिनु है, राम्रोसँग जानु होला।
अँ हस्
शुभ यात्रा, बाई बाई।
बाई। खाना एकदम मिठो छ है गाइस, यहाँको एकदम मिठो छ। देखिहाल्नुभयो मैले खाएको अघि नै होइन, दामी छ खाना यहाँको। यहाँ आउँदाखेरि ट्राई गर्नु होला, मनोकामना आउँदाखेरि एकदमै दामी छ। मैले चाहिँ यो लगिदिन्छु भनेर सोचेँ मम्मीलाई, पोते साउन पनि लाउनु मिल्यो नि त यो। लाइन बस्दा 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 बल्ल बल्ल आइपुग्यौँ अब बाइक लिएर। अब त्यही हो, अब बाइक चलाउने हिँड्ने तर यस्तो भयो क्या हामी। तर दामी लाइन बस्नु पऱ्यो, यस्तो लाइन बस्नुपर्छ भनेर थाहा भएको भए गाइस म बाइकै जसरी भए पनि माथि भनेर त भनिरहेको थिएँ भेनमले, के अरे उसमा जाउँ भनेर, बाइकमा जाउँ बाटो बाटो जाउँ त भनिरहेको थिएँ। त्यसले भनेको बेला निक्लेको भए बरु यस्तो खुट्टा चाहिँ दुख्दैन थियो होला, तर अब चल्दिन सक्थ्यो। ठिकै छ, अब जे हुन्छ राम्रै हुन्छ। बाइक पनि कसरी उचाल्ने भइरहेछ।
सेल्नेले मेरो फोन फुटाइदिए, मलाई बाइक।
मैले मेरो पनि फुटाएँ त साथी, सरी।
नमस्ते गर्नु त, नाच्न त लु।
नमस्ते। आथा चाकपोलो। एनर्जी पनि अघि कस्तो एनर्जी थियो, अब तालास्य बनायो खाना खाएपछि। ल ल ल फेरि यहाँ यो गान्डु जस्तो के रहेछ हो, घ्याउ लागिरहेको बेला झन् यो के हुइदिन्छ हुइदिन्छ भने गाह्रो छ नि गाइस, गाह्रो छ। पागल बनाइदिइसक्यो भने आज मलाई। ए ल रोक न रोक, पानी खाने रे केटी है गाइस। तिर्खा पनि लागिरहेछ नि त, घाम थकै त्यस्तै। फेरि मेरो हातबाट के भएको, सामान फुटेछ अहिले अघि नैदेखिबाट। बाइकमा चढेपछि आनन्द भयो क्या। अघि त प्रभु मेरो त खुट्टा चल्दैन भएको थियो, खुट्टा चल्दैन भएको थियो। यो ठाउँ नै गर्मी हो कि के हो गाइस, म त बुझ्नै सकिनँ के साह्रो गर्मी हो कि यहाँको। आयो अलिक शीतल भयो जङ्गल छिरेपछि चाहिँ। धुलो त्यस्तै छ फेरि गाइस, मान्छे नचिनिला जस्तो धुलो छ हो। ए माछा नदेखिरहन अगाडि पर्छ यार झस्याङ्गो। उता हेरिरहेको थिएँ, उता हेर्नेको चक्करमा। धुलो त उखुमै खाने भयो त हामीले, धुलो त अब ल भाइजर नलाऊ, धुलोले काठ बनाउँछ, भाइजर लगाऊ आँखा देख्दैन। के हो यो बाटो? अघि आउँदा यस्तै बाटो थियो र। आयो त्यस्तै भयो त्यो। टक्क लागेर अब हामी चाहिँ यहाँ बसेर आइसक्रिम खाँदैछु गाइस। हामी हेर्नु न दामी ठाउँमा रोक्यो हामीले, मिस एङ्ग्रीले पानी खाने भन्दै हुँदै थिएँ, अनि त्यसपछि दामी ठाउँमा ल्याएर राखिदिएँ। यति गाह्रो भइरहेछ गाइस, यति मेरो खुट्टा दुखिरहेको छ। अनि कस्तो भयो भने अस्ति मेरो पासिङ थियो, अनि त्यसपछि पासिङमा नाचेँ, नाचेर अनि अलिक ठिक्क भएको थियो एक दिन ग्याप भएर, फेरि आज त लाइन बसाएर फेरि बल्झो, अब मर्नु भएको छ, अब के गर्ने?
अब घर गएर बियर खाने।
बियर खाने च्वाट्टै।
गाह्रो भएर मर्नु भएको छ गाइस, गाइस, गाइस।
एउटी त हग्न गई, मलाई पनि गुले ठेल्ला ठेल्ला जस्तो भयो।
अब आइसक्रिम खाएर पावर बढाउँछु। हामी त फर्काएर जाउँ ल, सकिन्न।
म यहाँ चिप्लिन्छ जस्तो लागेको ढुङ्गा।
अँ, म यहाँ चिप्लिन्छ जस्तो लागेको। हेर्दा यस्तो देखिरहेको छ गाइस, कस्तो चिप्लो ढुङ्गा छ क्या यहाँ। यो चाहिँ गई जसेर अड्केर चाहिँ यता आउन आउँदा भइरहेको छ। ल ल ल ल ल ल ल अब हेरौँ त्यसलाई हेरौँ। ल ल ल भयो भयो, लगी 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 केटी लगी लगी। काम पऱ्यो यहाँ, यस्तो भयो। खै गाडी के भएको रहेछ कि यहाँ, त्यही भएर यस्तो काम परेछ। बाइकले बिजोग गर्यो गाइस, बाइकको हाम्रो मिस भेनमको बाइकले स्टार्टै भएन। हाम्रो चल्दो बल्दो म्याम धकाउँदैछौँ, अब एकछिन लाग्छौँ। गाह्रो छ हौ गाइस, गाह्रो छ, लास्टै गाह्रो छ। बिचरा यहाँ बसिरहेको छु मेरो साथी। साथी तिमी स्याड भएको छौ?
छैन।
छैन, ठिक छ, हामी छौँ।
स्याड त मर्दा पनि हुन्न होला।
है, जे पनि के बोलेको थियो अर्कै उता चाहिँ।
जिन्दगी छुट्टै टेन्सनमा चलिरहेको छ, तर रमाइलो गर्न भने छोडिँदैन।
भिडियो बनाइरहेको छ।
रमाइलो गरिरहेको छु।
मनै बिग्रियो मेरो।
लकले फक गरेपछि यस्तै हुन्छ।
आज त लास्टै भयो, लास्टै भयो। घरि के हुने, घरि के हुने। बाइकको बिजोग हेर्नु न गाइस, बाइकको बिजोग गाह्रो छ। अब यसरी भए पनि लग्नै पर्यो घरमा, कहाँ छोड्नु। धन्न दाईहरू हेल्पफुल हुनुहुँदो रहेछ। गाह्रो छ गाइस, के गर्नु, साधनले धोका दिएपछि यति गाह्रो पर्छ, सजिलो पनि सजिलो, गाह्रोमा फेरि यति गाह्रो हुँदैन, टेन्सन हुन्छ।
हो र, मेरो नाम आयो फेरि यता अर्को भ्लग।
यहीँ बस्यो होला 3-4 घन्टा हामी त, अनि त्यसपछि अब लाग्छौँ। अब ढुक्क भयो नि त गाइस, यति भएछ होइन, घर पुगेपछि होइन त धन्न अफ रोड परेन, अफ रोड नपरे त टेन्सन हुन्थ्यो। धन्न यहाँनिर आएर नि एउटा मान्छेले त के गाइस यस्तो भन्यो कि मेरो मुटु हातमा आयो हेर्नु है। आउँदै थिएँ है, अगाडि गएँ, फेरि यिनीहरूलाई राखेर म गएँ, फेरि कहिले नदाब्ने मान्छे म फेरि अघि दाब्दिएँ, अगाडि गइदिएँ। अनि त्यसपछि
कति बोले के, चुप न थुतुने।
यसपालि 40 मिनेटको तिम्रो जस्तो बनाइदियो भनेर आयो। अनि त्यसपछि अनि त्यो मान्छेले त के भन्यो भने मलाई, के अरे बहिनी तिम्रो साथी त के अरे उता गाडीले हान्यो नि भन्यो। ला भन्यो, मेरो त मुटु नै हातमा आयो कि गाइस, हतार हतार है। म घुमाउनु तपाईँहरूलाई थाहा रहेछ, टाइम लाग्ने मान्छे म। कसरी घुमाएँ के अरे, मुटु ढुकढुक भइसक्यो। बाटोबाट सिधै अगाडि आउँछु, देख्दिनँ, कतै पनि देख्दिनँ, डरले मुटु थुथुर थुथुर भइसक्यो। धन्नै ठ्याक्क त्यसलाई के अरे बाइक उ गर्दै थिएँ, त्यतिखेर देखेर आनन्द ढुक्क भएन। यति टेन्सन लागेको थियो मलाई। बाइक अगाडि छ, हामी बिस्तारै जाँदैछौँ। अब के अरे बसहरूको चाहिँ भएन कि, यो लाइटिङ सिस्टम चाहिँ भएन क्या। हेर्नु न, आँखै खाइदिने कि आँखै नदेखिने बनाइदिन्छन् भने त्यो लाइट बेसी भएर आँखै पो देख्दिनँ त। गाह्रो भयो गाइस, राति राति चलाएको छौँ यहाँ, गाह्रो छ। पेट्रोल पम्पमा आयौँ, पेट्रोल सकिरहेछ क्या अहिले। फेरि राति कति 11 कि 12 बजिसक्यो गाइस, राति 11-12 बजीतिर अहिले पेट्रोल पाएन भने फेरि अर्को तल मेरोमा सबै हाल्नु अब खसखस फेरि हाल्नु। गाइस यस्तो जङ्गलमा छौँ दुईजना, म यहाँ छु, मिस एङ्ग्री उता छ। डर लागेर मर्नु भइसक्यो, राति 12 बजिसक्यो हेर्नु। डरले अगाडि बाटो पिटेका देखिने होइन, यताको बाटोबाट आएको होइन न, यहाँ बाटो यस्तो कस्तो डर लाग्दो छ कि गाउँ बस्ती पनि छैन रहेछ क्या यता, बाटो पनि देखिँदैन। हेर्नु यहाँ कत्रा आपत परिसक्यो, डरले मुटु टुकटुक टुकटुक भइसक्यो। फर्स्ट टाइम राति चलाएको मैले, फेरि गाह्रो छ। कहिले कस्तो भइरहेछ त केटी? दामी। मेरो भ्लग यहीँ इन्ड हुन्छ। एकदमै गाह्रो भइरहेछ, हेर्नु न, मेरो फेस हेर्नै नहुने भएको होला। राति भाइजर लगायो भने आँखा देख्दिनँ हेर्नु। अनि अब गाह्रो छ। अनि भाइजर खोलेर हेरेको त्यो गाडीहरू अब त्यस्तै जाम, नाइट गाडीहरू कस्तो हुन्छ। अनि त्यसपछि धुलै धुलो भएर हेर्नु न, यहाँ मान्छे नचिनिने भएको छु म। म आफूले चिन्न सकिरहेको छैन क्या गाइस। अनि अब आज म मिस एङ्ग्रीकै घरमा बस्छु। अनि खानेकुरा लिँदैछ। अनि अब यही हो गाइस, सबैजनालाई बाई। साह्रै दुःख पाइयो आज, ठिक छ, तर रमाइलो नै हो, एडभेन्चर पनि मजाले लियो होइन। राति राति कुदाउन पाइयो, रातिको 12 बजे कुदाइयो जङ्गलको बाटो। ठिक छ, ठिक छ। आज चाहिँ अलिकति इरिटेट लाग्छ, भोलि चाहिँ रमाइलो लाग्छ। अनि त्यही हो गाइस, सबैजनालाई बाई, माया गरिदिनु होला। अनि बाई, अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। बाई। अब मैले भ्लग यहीँ इन्ड गरेँ ल।